प्रकृतिमा आधारित समाधान कार्यक्रम अन्तर्गत परिष्कृत संकटासन्नता तथा क्षमता लेखाजोखा आइतबार कैलालीको भजनी 4 खैलाडमा सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाको आयोजना भजनी नगरपालिका वडा नम्बर 4 को समन्वय विश्व वन्यजन्तु कोष, रेडक्रस अन्तर्राष्ट्रिय महासंघ, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय तथा सहमति संस्थाको आर्थिक तथा प्राविधिक सहयोगमा कार्यक्रम सम्पन्न गरिएको हो। परिष्कृत संकटासन्नता तथा क्षमता लेखाजोखा छलफल कार्यक्रम खैलाडमा उद्घाटन गर्दै नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापन विभागका उपनिर्देशक अमरमणि पौडेलले रेडक्रस आपद विपदमा काम गर्ने मानवीय संस्था भएको बताउनुभयो। विपदसँग काम गर्ने रेडक्रस र वन जंगल र जीवसँग काम गर्ने संस्था विश्व वन्यजन्तु कोषसँग साझेदारी गरी स्थानीय पालिका लगायतका विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा भजनी नगरपालिका वडा नम्बर 4 को समन्वयमा प्रकृतिमा आधारित समाधान कार्यक्रम वडा स्तरमा सञ्चालनको लागि पहिलो चरणमा स्थानीय स्तरबाट विपद सम्बन्धी समस्याका सूचनाहरू सङ्कलन गर्न आफूहरू समुदाय स्तरमा पुगेको उपनिर्देशक पौडेलले बताउनुभयो।
नेपाल रेडक्रस लगभग 64-65 वर्ष अगाडि नेपालमा स्थापना भएको हो र यसले निरन्तर नेपाली जनताहरूको लागि चाहिँ खास गरेर अप्ठ्यारो स्थितिमा पीडामा भएको बेला चाहिँ यसले निरन्तर काम गरिरहेको छ। र अहिले हामी चाहिँ खास गरेर यहाँ आएको कारण चाहिँ हजुरहरूको यो हाम्रो वडामा यो चाहिँ ठाउँमा चाहिँ खास गरेर हामीले एउटा कार्यक्रम चाहिँ अगाडि बढाउन कोसिस गरिरहेछौँ र त्यो कार्यक्रमको सम्बन्धमा चाहिँ हामी कसरी अगाडि बढ्न सकिन्छ होला भनेर हजुरहरूको ठाउँमा चाहिँ हामीले सूचना र तथ्याङ्कहरू केही सङ्कलन गर्न आएको।
उहाँले अहिले विश्व वन्यजन्तु कोष, रेडक्रस अन्तर्राष्ट्रिय महासंघ, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय तथा सहमति संस्थाको आर्थिक तथा प्राविधिक सहयोगमा प्रकृतिमा आधारित समाधान कार्यक्रम सञ्चालनको लागि कैलालीका विभिन्न ठाउँमा पूर्व तयारी सम्बन्धी सूचना सङ्कलनको कार्य गरिरहेको बताउनुभयो। निर्देशक पौडेलले टोल तथा वडा स्तरबाट आउने विपदजन्य प्रकृतिमा आधारित जोखिमका घटनालाई आधार मानी प्रकृतिमा आधारित समाधान कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। कार्यक्रमको पहिलो चरणमा स्थानीय समुदाय र सरोकारवालाहरूबीच छलफल गरी प्रकृतिमा आधारित विपदजन्य घटनाहरूको विवरण सङ्कलन, सङ्कटासन्न समुदाय र टोलहरूको पहिचान तथा क्षमताको लेखाजोखा गर्ने कार्य गरिएको थियो। कार्यक्रममा समुदायका समस्या, विपद जोखिमको अवस्था, विपद जोखिमको पहिचान, समुदायले विपदका कारण भोग्दै आएका समस्या, उहाँहरूको विपदसँग लड्न सक्ने क्षमताको पहिचानका बारेमा सरोकारवालासँग समेत छलफल गरिएको छ। कार्यक्रममा बोल्दै भजनी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जनताराम चौधरीले कान्द्रा नदीका कारण भजनी नगरपालिका वडा नम्बर 4 का अधिकांश गाउँटोल बाढी र कटानको उच्च जोखिममा रहेको बताउनुभयो। केही वर्ष यता नदीमा गेग्रान र बालुवा भरिएर पुरिँदै जाँदा बस्तीमा बाढी पस्ने गरेको बताउनुभयो। उहाँले प्रकृतिमा आधारित समाधान कार्यक्रम सञ्चालन भए स्थानीयले बाढी र डुबानबाट सुरक्षित हुन सचेत बन्न सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले बाढी पीडित स्थानीयलाई जीविकोपार्जनसँग पनि जोड्नुपर्नेमा जोड दिनुभएको थियो।
हाम्रो यो परियोजना आइसकेपछि हाम्रो सबभन्दा ठुलो समस्या हाम्रो भजनी नगरपालिका वार्ड नम्बर 4 मा पर्ने जुन यो कन्द्र नदी छ, यो कन्द्र नदीमा सबभन्दा बढी हाम्रो चाहिँ बाढीले चाहिँ हाम्रो जति पनि यो हाम्रो 4 नम्बर वाराभित्र पर्ने जुन यो नम्बरी जग्गा छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ यो डुबानले चाहिँ अन्न बाली चाहिँ धेरै क्षति भएको कारणले चाहिँ यो मात्रै होइन, फेरि हाम्रो यो कन्द्र नदीले चाहिँ यो कटानी पनि धेरै गरिसकेको छ। हाम्रो नम्बरी जग्गालाई पनि कटानी गरेर पनि यसलाई चाहिँ अब रोकथाम गर्नको लागि यो परियोजनाले चाहिँ लागू भयो भने धेरै नै हाम्रो यो वारलाई चाहिँ यो ठाउँको चाहिँ समुदायलाई पनि बचाउँछ। टोलमा पनि धेरै यो बाढीले क्षति गरेछ, यसलाई चाहिँ रोकथाम गर्न सकिन्छ।
कार्यक्रममा सहभागी भजनी नगरपालिका वडा नम्बर 4 का स्थानीय मोतीलाल विश्वकर्माले यस क्षेत्रको सबैभन्दा ठूलो विपदको जोखिम बाढी र कटान भएको बताउनुभयो। कान्द्रा नदीमा आउने वर्षेनी बाढीका कारण आफूहरू विस्थापित हुने गरेको बताउँदै खेतीयोग्य सयौं बिघा खेत बगरमा परिणत भएको सुनाउँदै यस परियोजनाले बाढी र अन्य विपदबाट सुरक्षित हुन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो।
चाहिँ यहाँ जबसम्म आयौँ 2045 सालमा हामी आयौँ यहाँ। 2045 सालदेखिको अहिलेसम्मकै सबैभन्दा ठुलो धनजनको क्षति गर्ने नै सबभन्दा ठुलो भनेको हाम्रो बाढी नै हो सर। बाढीले गर्दाखेरि हाम्रो 2064मा मानवीय क्षतिसहित लगाएर पशु पन्छी घर टहराहरूदेखि लिएर विभिन्न किसिमको धेरै किसिमको नोक्सान भयो। जो हाम्रो ज्येष्ठ तल झलझलिया गाउँको जो बस्ती थियो त्यो बस्तीबाट पनि त्यो बस्तीलाई विस्थापित गरेर अहिले चाहिँ हामी यो जङ्गलमा शिविर बन्ने शरणार्थी भएर बसेका छौँ। शिविरमा झलझलियाको शिविर भन्ने चिन्छन्। सबै बस्ती तल्लो बस्ती चाहिँ त्यहाँ माथि रोडमा केन्द्रित भयो।
छलफल कार्यक्रममा स्थानीयका विपद सम्बन्धी समस्या सङ्कलनको क्रममा प्रकृतिमा आधारित समाधान कार्यक्रमका संयोजक वीरेन्द्र बहादुर शाहीले जल, जङ्गल र जीवबीचको द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गर्न लागि बताउनुभयो।
मान्छे र जनावरहरूको एउटा कन्फ्लिक्ट सिर्जना भएको छ, किनकि हामीले उनीहरूको वासस्थानलाई मास्ने र उनीहरूले चाहिँ आफ्नो चरन अथवा अन्य वासस्थान मासेको कारणले चाहिँ मानव बस्तीमा पस्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ मानवीय गतिविधिले गर्दाखेरि चुरे क्षेत्रमा चाहिँ के छ भन्दाखेरि फ्लडिङ हुने होइन, यो डिफरेस्टेसनको कारणले गर्दाखेरि हाम्रो माथितिर कटान हुने, तलतिर पटान भन्दो रहेछ, यहाँतिर तलतिर डिपोजिट भएर चाहिँ यो वाटर लगिङ भएर के भने डुबान हुने एउटा। अर्को कुरा चाहिँ हाम्रा रहेका वेटल्यान्डहरूमा पनि के त हाम्रो मानवीय बिहेभियरले सायद यसमा असर परेको देखिन्छ। त्यसमा के भन्दा एक्वाटिक लाइफ भन्छ, जुन जलचरहरू, तिनी एनिमलहरूको पनि लस भएको हाम्रो पहिलेको अध्ययनबाट देखाएको छ। र त्यसलाई सबैलाई चाहिँ रिभाइभ गर्नुको लागि हामीले के खालको गतिविधि गर्न सक्छौँ र यो कटान र पटान दुइटै छ नि, यसमा पनि हाम्रो सपोर्टले कहाँनिर सहयोग गर्न सक्छ भन्ने खालको मुख्य गतिविधिहरू छ।
उहाँले लामो प्रयासपछि सुरु भएको यो परियोजनाले मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। कान्द्रा नदीका कारण बाढी र कटानले विस्थापित भएका प्रभावित स्थानीयलाई समेत केही हदसम्म यस परियोजनाले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा रेडक्रसको अन्तर्राष्ट्रिय महासंघका भेष पराजुली, घनश्याम सापकोटा, नेपाल रेडक्रस सोसाइटीका किरण आचार्य लगायत भजनी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, वडा सदस्य, महिला स्वास्थ्य स्वयंसेविका, बडगर भलवंशा, टोल संयोजक, रेडक्रस कर्मी, नेपाल रेडक्रस सोसाइटीका पदाधिकारी तथा कर्मचारी, सहमति संस्थाका प्रतिनिधिहरू तथा सुरक्षाकर्मी लगायतकाको सहभागिता रहेको थियो। विश्व वन्यजन्तु कोष, रेडक्रस अन्तर्राष्ट्रिय महासंघ, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय तथा सहमति संस्थाको आर्थिक तथा प्राविधिक सहयोगमा स्थानीय पालिकासँगको समन्वयमा यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीले कैलालीको कैलाली गाउँपालिका, मोहन्याल गाउँपालिका, गौरीगङ्गा नगरपालिका, घोडाघोडी नगरपालिका र भजनी नगरपालिका गरी 5 पालिकाका 52वटा वडामा कार्यक्रम सञ्चालन गर्न लागेको हो।